Hello guys, welcome to my another teaser review video. आज चाहिँ नेपाली फिल्म घर ज्वाइँको टिजरको रिभ्यू लिएर उपस्थित भएको छु। हुन चाहिँ यो टिजर रिलिज भएकै 3 दिन भइसकेको छ, तपाईँले हेर्नुभएको होला। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हेर्नुभएको छैन भने म आज आफ्नो विचार लिएर उपस्थित भइसकेको छु। मैले भर्खरै यो टिजर हेर्न पाएँ, बिजी थिएँ म होइन। मलाई कस्तो लाग्यो भन्दाखेरि टिजर हेर्दाखेरि चाहिँ समग्रमा भन्दाखेरि एकदमै मलाई राम्रो लाग्यो होइन। तैपनि अब स्टोरी अलिकति टिजरले चाहिँ टिज के गरेको छ भन्दाखेरि दयाहाङ राई र मिरुना मगरको जोडी देखाइएको छ, यहाँ लभ स्टोरी रहेको छ होइन। अब दयाहाङ राई चाहिँ एउटा स्कुलको टिचर हुन्छन् जस्तो छ, मास्टर साहब भनेको छ, र मिरुना मगर चाहिँ एउटा गाउँले केटी हुन्छ र तिनीहरूको चाहिँ के हुन्छ त लभ परेको हुन्छ जस्तो छ। र प्रायः जसो चाहिँ अब पूर्वतिर अथवा चाहिँ पहाडतिर स्पेसल्ली राई लिम्बू होइन तामाङ जातमा चाहिँ कस्तो छ भन्दाखेरि लाउरे केटासँग बिहे गराउने एउटा चाहिँ धोको हुन्छ क्या होइन। प्रत्येक छोरीको बाउको चाहिँ लाउरेसँग बिहे गराइदिन पाए, लाउरे ज्वाइँ ल्याउन पाए अथवा चाहिँ छोरीलाई लाउरेसँग बिहे गराउन पाए राम्रो हुन्थ्यो भन्ने एउटा चाहिँ इच्छा हुन्छ। फलस्वरूप यहाँ कस्तो हुन्छ भन्दाखेरि दयाहाङ राई चाहिँ टिचर हुन्छन् होइन, तर लभ परेको हुन्छ अब गाउँको केटीसँग। अब केटीको बाउलाई चाहिँ अब लाउरे चाहिने क्या। अनि कस्तो हुन्छ भन्दाखेरि उनीहरूको लागि चाहिँ टिचरले खासै मेरो छोरीलाई पाल्न सक्छ जस्तो लाग्दैन भन्ने एउटा धारणा हुँदो रहेछ क्या। अब लाउरेहरूले त अब टन्नै पैसा कमाएको हुन्छ होइन, अनि टिचरले के पाल्ला र भनेर चाहिँ उसले चाहिँ अब ल बिहे नै गर्ने भए चाहिँ घर ज्वाइँ बस्नुपर्छ, मै पाल्छु भन्ने हिसाबले चाहिँ यो फिल्म चाहिँ देखाउन खोजेको जस्तो छ होइन। अब यसबाट चाहिँ अब हामीले के बुझ्न सक्छौँ भन्दाखेरि अब नेपालमा टिचरहरूको अवस्था त्यति राम्रो छैन लाउरेको कम्पेरिजनमा भनेर एउटा चाहिँ चित्रण गर्न खोजे जस्तो लाग्यो। र एउटा चाहिँ गाउँमा चाहिँ पैसाले कति इम्पोर्टेन्ट रोल गर्छ भनेर देखाउन खोजेको छ। र पैसा कमाइ कम भयो भने चाहिँ कसरी एउटा चाहिँ पुरुषलाई चाहिँ गाह्रो हुने रहेछ होइन, एउटा चाहिँ मान्छेले हेप्ने रहेछन् भनेर देखाउन खोजेको जस्तो लाग्यो। र एक्टिङको कुरा गर्दाखेरि टिजरमा जति अब पोर्सन देखाइएको छ सबैको एक्टिङ एकदमै राम्रो छ। अब दयाहाङ र मिरुना मगरको त के कुरा गर्ने होइन, अब उनीहरूले त धेरै फिल्म खेलिसकेका छन्, पहिलेदेखिकै फिल्महरू तपाईँले हेर्नुभएकै छ होइन। अब अस्तिको रङ्गेली फिल्म पनि भयो होइन, भर्खरै अस्ति मैले मनसारा फिल्मको पनि रिभ्यू गराएको थिएँ, त्यो पनि हेर्नुभएको होला। अब जोडी एकदमै सुहाएको छ। र पहिले पहिले अब नेपाली सुपरस्टार हाम्रो राजेश हमाल र करिश्मा मानन्धरको जोडी जस्तो क्या, जोडी भनेकै अब उनीहरू जस्तो क्या, अब अहिले यिनीहरूको जोडी चाहिँ एकदमै मलाई मन परेको छ, तपाईँलाई नै मनपर्छ होला। को को दयाहाङको फ्यान हुनुहुन्छ कमेन्ट गर्नुहोला, मिरुना मगरको फ्यान हुनुहुन्छ कमेन्ट गर्नुहोला। र टिजरको लास्टमा चाहिँ हर्ट अर्थात् बुद्धि तामाङको चाहिँ हल्का रोल देखाइएको छ। उसको रोल के छ नै थाहा छैन, हल्का कमेडी चाहिँ छ जस्तो छ। लास्टको एउटा लाइन छ, त्यो हेर्नुहोला, म यहाँ भन्दिनँ होइन, बिप लाग्ला, हेर्नुहोला। मलाई चाहिँ फिल्म चाहिँ कमेडी होला प्लस एउटा लभ स्टोरी प्लस चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि एउटा कन्फ्लिक्ट हुन्छ क्या। अब केटीको बाउलाई चाहिँ एउटा लाउरे केटा चाहिने, अनि केटालाई चाहिँ अब घर ज्वाइँ बस्न मन नपर्ने होइन, अब घर ज्वाइँ बस्यो भने शाखा सन्तानलाई गाह्रो, समाजले के भन्ला भन्ने एउटा पिर हुन्छ क्या। त्यसैको बारेमा चाहिँ एउटा कथा चाहिँ प्रस्तुत गरेको छ होइन। अब फिल्म हेरेपछि नै थाहा होला, अब टिजर रिलिज भएको छ, अब ट्रेलर हेरौँला कस्तो आउनेछ होइन। सो यतिको टिजर हेरिसकेपछि चाहिँ मैले बुझेको चाहिँ सर्टकटमा भन्नुपर्दाखेरि अब केटा टिचर हुन्छ, केटी एउटा गाउँले केटी हुन्छ, बिहे गराउन ल परेको हुन्छ, बिहे गर्नलाई चाहिँ अब यहाँ केटीको बाउको रोल आउँछ क्या होइन। उसलाई चाहिँ लाउरे ज्वाइँ चाहिने, तर केटा चाहिँ टिचर हुन्छ, पाल्न सक्दैन भनेर चाहिँ घर ज्वाइँ बनाउन खोज्छ। र बुद्धि तामाङको रोल चाहिँ अब ट्रेलर हेरेपछि सायद थाहा हुन्छ होला। र म्युजिक चाहिँ मलाई एउटा बाँसुरीको धुन चाहिँ एकदमै मन पर्यो। बाँकी चाहिँ अब ट्रेलर हेरेपछि ट्रेलरको रिभ्यू गरौँला र फिल्म रिलिज भएपछि फिल्मको रिभ्यू पनि लिएर आउनेछु। र यतिखेरसम्म तपाईँहरूले चाहिँ मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र जेठ 10 गते चाहिँ तपाईँहरूले चाहिँ फर्की फर्की हेर्नुहुन्छ कि पूजा सार्की हेर्नुहुन्छ त कमेन्ट गर्नुहोला। म चाहिँ फर्स्टमा पूजा सार्की हेर्नेछु है त।